आज हामी माइतीघर मण्डलामा आएका छौँ, जहाँ राष्ट्रिय झन्डा दिवसको अवसर पारेर राष्ट्रिय झन्डाहरू फहराइरहेका देखिरहेका छौँ अहिले। र यसै विषयमा कुरा गर्न हामीले जेरि ताम्राकारसँग राष्ट्रिय झन्डा दिवसको उपलक्ष्यमा केही कुरा गर्दैछौँ। जेरीजी नमस्कार।
नमस्ते, तपाईँलाई धन्यवाद छ। र आज हामी माइतीघर मण्डलामा चाहिँ राष्ट्रिय झन्डा दिवस, जुन हाम्रो देशको पहिचान, विश्वमा हामीलाई चिनाउने हाम्रो राष्ट्रिय झन्डा चन्द्र र सूर्य, र यो चन्द्र र सूर्यको चिनो वीर गोर्खालीको चिनो पनि म भन्न चाहन्छु। र आज हाम्रो जमिनहरू लिपुलेख, कालापानीहरू र सयौँ ठाउँमा चाहिँ अतिक्रमण भइरहेको समयमा हाम्रा राष्ट्रप्रेमी साथीहरू, धेरै संस्थाहरू र अभियन्ताहरूले चाहिँ हामी यो ठाउँमा भेला भएर तपाईँले देख्न सक्नुहुन्छ काठमाडौँमा धेरै साथीहरू आफ्नो अफिसमा, आफ्नो काममा, आफ्नो जीवनयापन गर्नको निम्ति व्यस्त हुनुहुन्छ। यस्तो व्यस्तताको समयमा पनि हामी माइतीघर मण्डलामा एउटा आफ्नो केही समय छुट्याएर चाहिँ राष्ट्रिय झन्डा आफ्नो क्षमता, आफ्नो गच्छ अनुसारको झन्डा ल्याएर चाहिँ हाम्रो राष्ट्र बचाउनुपर्छ, हाम्रो नेपाल, हाम्रो स्वर्गभूमि, हाम्रो बुद्धभूमि विश्वमा चिनाउनुपर्छ भनेर चाहिँ हामी यहाँ भेला भएको छौँ। वरिष्ठ हाम्रा अरू अज्रक साथीहरू पनि यहाँ आउनुभएको छ। र तपाईँलाई थाहा नै छ, हाम्रो देश गोर्खालीको देश हो, हाम्रो देश बुद्धको देश हो, हाम्रो देश स्वर्गभूमि हो। र यो 3 करोड नेपाली जनतालाई चाहिँ आज एउटा इन्डियाका प्रधानमन्त्री नरेन्द्र मोदीजीको अगुवाईमा चाहिँ त्यहाँ हाम्रा कालापानी, लिपुलेख र धेरै जमिनहरू चाहिँ हाम्रो नेपालको जमिनहरू इन्डियाको नक्सामा पारेर चाहिँ हामीसँग बारम्बार हामीसँग न्यु खोज्ने, बारम्बार हामीलाई हेपिने काम भइरहँदाखेरि हामीले ठाउँ ठाउँमा बोर्डर बोर्डरमा गएर नेपाली झन्डाहरू गाडेर त्यहाँका इन्डियन आर्मीहरूसँग लडाइँ गरेर चाहिँ हामीले आफ्नो मातृभूमि बचाउनुपर्छ भनेर हाम्रा साथीहरूलाई लिपुलेखसम्म पनि अनसन बसाउँदै गर्दाखेरि इन्डियाबाट कुनै पनि पोजिटिभ रेस्पोन्स आएको छैन। नेपाल सरकारले कुनै पनि इन्डियासँग वार्ता गर्ने, हाम्रा मातृभूमि फर्काउने कुनै पनि त्यस्ता किसिमको वार्ताहरू नगर्दाखेरि हामी अब नेपाली जनता नै, गोर्खालीका सन्तानले नै यो देशको, यो मातृभूमिको रक्षा गर्नुपर्छ भनेर हामी आफआफ्नो क्षेत्रबाट, आफआफ्नो ठाउँबाट आफ्नो नेपाल आमालाई बचाउनुपर्छ भनेर समय समयमा हामी यस्ता भेलाहरू गरिरहन्छौँ। र म 3 करोड नेपाली जनतालाई के भन्न चाहन्छु भने मातृभूमिको रक्षाको कर्तव्य हामी मात्रै होइन, तपाईँहरूको पनि कर्तव्य हो। अब हामी नेपाली जनता, विशेष गरी देशका युवाहरू उठ्न जरुरी छ। जस्तै हाम्रा रवि लामिछाने दादाको नेतृत्वमा the leaders भन्ने सुरुवात भएको छ। धेरैले यसको विरोध गर्नु भइरहेको छ, कुरा नबुझेर हुनसक्छ। The leaders भनेको अब यो देशमा राजनेताहरू, युवा नेताहरू 3 करोड नेपाली जनताबाट छानी छानी विज्ञता भएका, क्षमता भएका, PhD holder, पढे लेखेका क्षमतावानहरूलाई खोजेर चाहिँ 100 जनाका टिम बनाएर, एउटा राम्रो टिम बनाएर चाहिँ यो देशलाई सञ्चालनमा ल्याउने, नेतृत्वमा ल्याउने, युवा सरकार गठन गरेर चाहिँ देशको विकास गर्ने एउटा ठुलो योजना छ। द लिडर्सलाई जतिले पनि विरोध गर्नु भइरहेको छ, अलिकति कुरा बुझ्नु भइरहेको छैन। हाम्रा बाबुराम भट्टराईजीको पहिलाको जुन जीवनशैली, जुन माओवादीको समयमा उहाँले जुन गर्नुभएको थियो, त्यसलाई नै हामी हेरेर बस्यौँ भने हाम्रो देश विकास हुँदैन। बाबुराम भट्टराईजीमा योग्यता छ, विज्ञता छ। उहाँ जब नेतृत्वमा हुनुहुन्थ्यो उहाँले राम्रो काम पनि गर्नुभएको थियो। उहाँलाई आज जजमेन्टमा राख्दाखेरि हाम्रो धेरै अभियन्ताहरूको चरित्र हत्याहरू भइरहेको छ। यसलाई म बिन्ती गर्न चाहन्छु, रोकिदिनु होला। देश विकासको समय आएको छ। युवा सरकार गठन गर्नको निम्ति the leaders भन्ने एउटा कार्यक्रमको मार्फतबाट हामीले राजनेताहरू खोजिरहेको छौँ। तपाईँहरूमा विज्ञता छ भने, तपाईँहरूमा क्षमता छ भने आउनुहोस् अडिसनमा, तपाईँहरूले पनि यसमा भाग लिन सक्नुहुन्छ। र आज राष्ट्रिय झन्डाको दिवसमा हामीले एउटा उत्सव मनायौँ, शान्तिपूर्वक र्याली पनि गऱ्यौँ। धेरै संस्थाका साथीहरू आउनुभयो। तपाईँले हेर्न सक्नुहुन्छ कति पैसा लिएर आउनुभएको होइन, आफआफ्नो घरबाट आफआफ्नो मनबाट आउनुभएको छ। नेपाल भूमिलाई बचाउनुपर्छ, यो हाम्रो पहिचान हो। यहाँ हाम्रो सम्पदा, हाम्रो पहिचान, जात धर्म, हामी सयौँ जाति मिलेर बसोबास गरेको देश हो। यो गोर्खालीको देश कसैसँग पनि झुक्दैन र भोलि पनि झुक्ने छैन। धन्यवाद।
अनि अहिले तपाईँले कालापानीको विषय भनिरहँदा अबको आफ्नो भूमि फिर्ता गर्ने सरकारप्रति जाने योजनाहरू के कस्तो बनाउनु भएको छ?
अब अहिले त्यसको अब ठिकै छ।
अलिकति प्रसङ्ग मैले बटारेँ होइन, यो कुरा उठिरहँदाखेरि।
हामीले केही समय अगाडि यही माइतीघरबाट शान्तिपूर्वक आन्दोलन गर्दै गर्दै, र्याली गर्दै गर्दै जाँदा हाम्रो नारायण हिटीको अगाडिपट्टि हामीमाथि लाठीचार्ज भए।
त्यसै क्रममा हामी लाठीचार्ज सहँदै सहँदै कुटै खाँदै खाँदै हामी इन्डियन एम्बेसीसम्म गएर काँडेतार लगाउने, त्यसै गरी हाम्रा अभियन्ता केन बस्यालजी आमरण अनसन बस्दै गर्दाखेरि उहाँलाई त्यहीँबाट धरपकड गरियो। त्यसै गरी हामीमाथि त्यहाँ दमन भयो, लाठीचार्ज भयो, हाम्रा साथीहरू घाइते हुनुभयो, हाम्रा साथीहरूलाई पक्राउ गरियो। त्यसै गरी हाम्रा त्यसपछि पनि त्यसको भोलिपल्ट हामी इन्डियन एम्बेसीको पछाडिपट्टि गएर चाहिँ हामी आमरण अनसन बस्ने क्रममा फेरि पनि हामीमाथि लठीचार्ज पक्राउ गरियो, केन बस्यालजीलाई पक्राउ गरियो, फेरि तिनकुनेमा लगेर छोडियो र त्यसै पश्चात फेरि हामीले कालापानी लिपुलेकमै गएर अनसन बस्ने निर्णय साथ हामीले हाम्रा 3 जना अभियन्तालाई कालापानी पठाएको थियौँ। र त्यो पठाउँदै गर्दा पनि दार्चुलाको टङ्कर भन्ज्याङ भन्ने ठाउँमा पुगेर साथीहरू अलपत्र पर्नुभयो, हिमपातमा फस्नुभयो। फेरि पनि हामीले सरकार र हाम्रो अभियन्तासँग कोअर्डिनेसन गरेर चाहिँ हेलिकप्टरको मार्फतबाट उहाँलाई हामीले बचाएर चाहिँ आज काठमाडौँमा फर्काउन सफल भएको छौँ। र अगर अझै पनि हाम्रो अभियानहरू रोकिएको छैन, हाम्रो यो देश र मातृभूमि बचाउनको निम्ति हामी निरन्तर कुनै न कुनै कार्यक्रम, कुनै न कुनै दबाब, कुनै न कुनै बाटोबाट हामी दबाब दिइ नै राख्नेछौँ।
हजुर, कार्यक्रममा अलिकति आफ्नो विचार राखिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। जय मातृभूमि, जय देश, जय नेपाल।
फरक धार फरक विचारको साथमा सामाजिक विसङ्गति माथिको प्रहार हरेक पल तपाईँहरूको साथमा हुनेछौँ। हामी जनताको टिभी सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त धन्यवाद।